नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घसँग हाम्रो कुनै हाम्रो यो डिबेट होइन, मात्र उहाँहरूको हाम्रो आज यो ब्यानरमा कोशीलाई चाहिँ दस्तावेजीकरणको रूपमा चाहिँ तपाईँहरूले प्रयोग नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। म यहीँबाट युवा सङ्घका यो आयोजकका साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने अहिले अब हाम्रो यो अहिले केही समय हाम्रो कार्यक्रम स्थगित हुन्छ। हामी 2 घन्टाको अल्टिमेटम दिन्छौँ, 2 घन्टा मात्र 2 घन्टाको अल्टिमेटम दिन्छौँ। 2 घन्टा बिचमा चाहिँ यो कोशीको यो ब्यानर हटेन भने त्यो पछाडि के गर्नुपर्छ हामी फेरि जान्दछौँ। र हाम्रो सम्पूर्ण शक्तिहरू चाहिँ हामी अहिले हामीले केन्द्रित गरिरहेको छौँ। 14वटा जिल्लाबाट चाहिँ हामीले हाम्रो शक्तिहरू चाहिँ बोलाइरहेको, हाम्रो जनमानसहरू पहिचानवादीहरू बोलाइरहेका छौँ। र यो 2 घन्टाभित्रमा यो कोशीको ब्यानर सकिएन भने हामी त्यस पछाडि के गर्नुपर्ने हो त्यो हाम्रो तर्फबाट गर्छौँ। र हार्दिकताका साथ यो ब्यानर चाहिँ 2 घन्टाभित्रमा हटाइदिनुको लागि अनुरोध गर्दै यो आन्दोलनमा आउनुभएका सम्पूर्ण पहिचानवादी साथीहरूलाई म यो आन्दोलनमा आइदिनु भयो, ऐक्यबद्धता जनाइदिनु भयो। संयुक्त सङ्घर्ष समितिको तर्फबाट र पहिचानको लागि युवाको तर्फबाट म सम्पूर्ण यो घटनाबाट यहाँ जो जो पाल्नु भएको छ म तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै अहिलेलाई केही छिन हाम्रो यो आन्दोलन स्थगित भएको म घोषणा गर्छु।
के को स्थगित यहीँ बस्ने 2 घन्टासम्म? हामी माथि चाहिँ यो सरकारले चाहिँ यहाँनिर शोषण गरेको, यहाँको जनतालाई चाहिँ शोषण गरेको। तपाईँहरू जनताको मान्छे होइन रहेछ त भने किन बस्नुहुन्छ यहाँ? खै के हो के हो, मैले केही बुझ्न सकेको छुइनँ।
तपाईँ यतातिर गइदिनु ल, उता गइदिनु।
इटरी गराएको।